जाडो छ है जापानमा, कस्तो छ?
जाडो जापानमा नि जाडै छ।
ए एक्लै आएको कि ज्वाइँ पनि आउनुभयो?
ज्वाइँ पनि आउनु भएको छ।
हो, अब बस्ने कि जाने गरी?
बस्ने पनि होइन, जाने पनि होइन, जाने आउने हो।
जाने आउने हो। अनि कति छ बसाइ अब?
अब त्यो हेर्दै जाउँ कति दिनसम्म बस्नु मन लाग्छ तहिलेसम्म।
हो,
हजुर, अड्क्यो मेरो यता। अनि तपाईँ हो र मोटाएको छु अलि होइन, अलि धेरै नै मोटाएको।
कति राम्री भयो कि अलि मोटाएको हो? हो र, ल ठिकै छ, ठिक छ एकदम।
अनि हजुरको चाहिँ के छ त नि? तपाईँ पनि राम्री राम्रै हुँदै जानु भएको छ त
म त भइहाल्यो नि, मेरो कुरै छोड न।
है। अनि नयाँ कामहरू के हुँदैछ?
नै भइरहेछ बहिनी, अब बुटिकहरू छ होइन, अनि ब्लग लेख्न सुरु गर्दैछु, अनि वेबसाइट लन्च हुँदैछ अब एक दुई दिनमा।
हजुर हजुर,
त्यस्तो कामहरू।
एकैचोटि धेरै कामहरूमा हात हाल्नु भएको छ। सबैमा तपाईँको सबै कामहरूमा तपाईँको सफलता होस् होइन।
Thank you so much. हजुर
तपाईँको एकदम धेरै मनबाट शुभचिन्तक म चाहिँ होइन।
हो,
एक त म आफू पनि नारी भएको कारणले म नारीलाई एकदम सपोर्ट गर्ने मान्छे, त्यही माथि पनि तपाईँ जस्तो स्ट्रङ, मल्टी ट्यालेन्टेड अनि केही गर्छु भन्ने जाँगर जोसका साथ अगाडि बढ्नु भएको मान्छेसँग चाहिँ म एकदम इन्सपायर छु होइन। म मात्रै होइन, नेपाली धेरै दिदीबहिनीहरू चाहिँ तपाईँसँगबाट चाहिँ धेरैजना इम्प्रेस हुनुहुन्छ भन्ने मलाई लाग्छ।
त्यही त बहिनीहरू जस्तै अब स्वदेश तथा विदेशमा जति पनि हुनुहुन्छ लेडिजहरू होइन, धेरैले मलाई एकदमै सपोर्टै गरिरहनु भएको हुन्छ।
हजुर
नेपालमा भन्दा पनि विदेशबाट चाहिँ मलाई धेरै नै सल्लाह सुझावहरू दिइराख्नु भएको हुन्छ। त्यही भएर पनि मलाई काम गर्ने हौसला मिल्छ र मैले अझै केही गर्नुपर्छ भनेर एउटा च्यालेन्जिङ नै भइरहेको हुन्छ मलाई। त्यही भएर धेरै काम गर्न थालेको चाहिँ मेन तपाईँहरूको कारणले पनि हो।
ठिक छ नि। बुटिक पनि कस्तो राम्रो रहेछ, मलाई एकदम मन पर्यो होइन।
हो,
कस्तो राम्रो राम्रो ड्रेसहरू रहेछ। अब चाहिँ ड्रेसहरू साडीहरू चाहिँ सबै तपाईँकोबाटै सिलाउनु पर्यो क्या।
परिहाल्यो नि, अब बहिनीहरूले नै सपोर्ट नगरे होइन, अब झन् पब्लिसिटी पनि हुन्छ, कहाँबाट बनाएको भन्दाखेरि मिनाजीको भनेपछि अनि वा राम्रो रहेछ डिजाइन, हामी पनि जान्छौँ भन्ने हुन्छ होइन।
हो
तपाईँहरूकै लागि नै खोलेको, तपाईँहरूकै सपोर्ट हुन्छ भनेरै हो, गर्नुपर्छ।
हजुर
अनि त्यहीमाथि हामी त लेडिज भयौँ होइन, लेडिजले लेडिजलाई सपोर्ट गर्नु परिहाल्यो नि।
हजुर हजुर, त्यही त। अनि कतिको व्यापारहरू अहिले त अलिकति अफ सिजन छ कि होइन, सिजन त सिजन हुनुपर्ने, तर बिहाको लगनहरू चाहिँ अलिक कम भएको कारणले चाहिँ
त्यही त सिजन त हो, तर पनि अब जाडोको कारणले अनि अलिकति पुस भएकोले पनि ठिकै छ, ठिकैहरू त्यस्तै हो।
त्यही त खुसी लाग्यो। एकदम राम्रो छ बुटिक पनि।
अनि अब तिम्रो कुरा सुनाउन, मेरो मात्रै कति मलाई मात्रै तारिफ गरिरहेको।
मेरो त सबै थाहा भइहाल्छ त, त्यस्तो इन्ट्रेस्टिङ नयाँ त्यस्तो खासै केही छैन।
तिमीले पनि त अस्ति भर्खर के गीत देखिरहेको थियो तिम्रो होइन, गीत गाउँदा मलाई थाहा थिएन नि, हामी त फेसबुकबाट चिन्जान भएको नि होइन। तिमीले पनि कति गीतहरू रहेछ, मोडलिङ गरेको रहेछौ, डान्सहरू रहेछ, भन्नुपर्छ नि त।
हजुर म भन्दिनँ का।
अनि अब के छ तिम्रो चाहिँ प्लानहरू, ल भन त मलाई सुनाऊ।
मेरो नि बाँकी पहिला नै बाँकी रहेको गीतहरू छ, त्यो गीतहरूको अलिअलि भिडियोहरू बनाउनु बाँकी छ। प्लस चाहिँ रेकर्डिङ गरेको गीतहरू त्यतिकै पनि मिक्सिङ नगरिकन यतिकै म बाहिर गएँ, त्यसलाई चाहिँ मैले फिनिस गरेको छैन।
ए
त्यसलाई चाहिँ अब रि-रेकर्डिङ गर्नुपर्ने भए अलिकति रि-रेकर्डिङ गर्नु पऱ्यो, होइन रहेछ भने चाहिँ मिक्सिङ गर्नेतिर लागेर चाहिँ मिक्सिङ गरेर एउटा दुइटा भिडियोहरू बनाउनु पर्नेछ।
ए ए
अनि अब अनि चाहिँ व्यवहारिक कामहरू आफ्नै पर्सनल एक दुईवटा मिलाउनु छ, अनि त्यहाँपछिबाट फेरि जान्छु।
सुस्मिता, हामीलाई चिया खुवाउने हो? चिया खुवाउ ल। खाजा खाने बहिनी? म बहिनीलाई आज
खाजा हुन्छ नि? होइन नि, अस्ति नै तपाईँले तपाईँको झोल मोमो भन्नुभएको थियो नि, तपाईँको पसल साइडको हो, त्यही झोल मोमो खाने।
होइन, झोल मोमो त अलिक पछि खाने कि, म तिमीलाई एउटा क्वेसन सोध्छु ल। म तिमीलाई एउटा खाजा खुवाउँछु है, तिमी आची खाने कि माची खाने?
आलु चिउरा, मासु चिउरा। म आलु चिउरा खाने फेरि नखाने, म भेजिटेरियन हो कि, म राम्रोसँग बुझ्छु यो कुरा।
मासु नखाने? ए ल ठिकै छ, हामी आलु चिउरा खाउँला, झोल मोमो पनि खाउँला होइन।
हस्,
अहिले चाहिँ हामी चिया खानेछौँ। चिया बनाऊ सुस्मिता, साँच्चीकै बनाऊ। हामीलाई हेरिराख्नु, युट्युब हेरिराख्नु हुने अब
खिचिरहनु भएको छ? Oh my God,
मेरो शुभचिन्तक होइन, मेरो यहाँ जतिखेर पनि क्यामेरा यत्तिकै अन नै हुन्छ। अब त्यस्तो खालको खिच्नु पऱ्यो भने अलरेडी खिचिसकेको हुन्छ होइन।
त्यस्तो थाहा भएको भए त म अलि राम्रै भएर आउँथेँ नि, म त मेकअप पनि छैन।
राम्रो छ यहाँभन्दा कति राम्रो हुनु पऱ्यो होइन नि।
अझै राम्रै हुनु पऱ्यो नि त।
अब म्यारिड हो, ज्वाइँले फेरि चित्त दुखाउनु हुन्छ कि, राम्री छौ फेरि अरूले आँखा लाउला भन्ने हुन्छ नि त, त्यही भएर ज्वाइँको चित्त दुखाउनु हुन्न, ठिक छ राम्रो छौ होइन। अनि मैले के भन्न लाग्दै थिएँ तिमीलाई भने नि, बिर्सेँ। के सोधौँ,
सम्झिनु न।
साँच्चीकै बिर्सेँ कि मैले, के पो थियो तिमीलाई सोध्नु खानु।
खाना खानुभयो?
ए खाना त कहाँ 2-2:30 बजिसक्यो, खाना नखाएर हुन्छ। त्यत्तिकै तिमीलाई मैले आची र माची भनेर सोधेको।
ए मैले चाहिँ बुझिहालेँ तपाईँले मलाई, म अलिक बाटी नै छु क्या।
बाटी रहेछ त्यही त। ए साँच्चै तिमीले अस्ति आफ्नो एउटा म्युजिक भिडियो गर्दैछु भनेको थियौ नि, सुट भयो?
हजुर हजुर, नेपालको चाहिँ भयो, अनि उता जापानमा पनि एउटा म्युजिक भिडियो सुट गरेको थिएँ होइन, तर त्यो म्युजिक भिडियो चाहिँ भने जस्तो खोजे जस्तो भएन, गीत एकदम राम्रो थियो।
ए
त्यस्तो गीतलाई चाहिँ नराम्रो भिडियो बनाएर अब त्यसलाई गीतलाई मार्नुभन्दा बरु रिसुट गर्नु भनेर मैले अर्को को एक्टर, उहाँ चाहिँ प्रड्युसर पनि आफै हुनुहुन्थ्यो, अनि उहाँलाई भनेँ, अनि उहाँले चाहिँ फेरि नेपालमै अर्को कुनै मोडल लिएर चाहिँ नयाँ फेरि रिसुट गर्नुभएको छ।
हजुर। ए ए ए
त्यतिखेर चाहिँ म नेपालमा पनि थिइनँ, अनि त्यही हो। अहिले रिसेन्टली मेरो आफ्नै गीतको गीत म्युजिक भिडियो सुट भयो, अब एक दुई दिनमा चाहिँ रिलिज हुन्छ होला सायद।
ए ए ए हो।
हजुर
अनि त्यही त अब यहाँ क्यामेरा पनि अन छ होइन, भिडियो यहाँ खिचिरहेको छ हाम्रो क्यामेराले। अनि बहिनीलाई अब बहिनीको नाम के अरे मेरो शुभचिन्तक होइन, हामीलाई हेरिराख्नु हुने दर्शकहरूलाई चाहिँ म चिनाउन चाहन्छु, बहिनीको नाम सालु गौतम हो।
नमस्ते।
ऊ चाहिँ जापानमा थिइन् होइन, एकदमै मेरो एकदमै डाई हार्ड फ्यान हुन्, अनि प्लस बहिनी पनि हुँ। हामी फेसबुकबाटै चिनजान भएर एकदमै क्लोज भएको छौँ होइन। मैले चाहिँ ऊ रिसाइन् भने पनि बरु मेरो आफन्त बहिनी साथ मैले फकाउँदिनँ, तर उसलाई म एकदमै फकाउँछु कि उसले पनि मलाई एकदम माया रेस्पेक्ट गर्छिन्, त्यही भएर मैले पनि उसलाई एकदम माया गर्छु कि टु वे हुनु पर्यो रिलेसन भन्ने कुरा होइन, रिलेसन भनेको जहिले पनि टु वे हुनुपर्छ, वान वेबाट त त्यो लङ लास्टिङ जाँदै जाँदैन नि होइन।
हो नि, टुवे हुनुहुन्छ जाँदैन हो।
बहिनीको नाम सालु गौतम हो, उनले गीत गाएकी छिन्, मोडलिङ गरेकी छिन्, युट्युबमा सालु गौतम भनेर सर्च गरेर उसलाई पनि फिडब्याक दिनु होला, कमेन्टहरू गर्नु होला।
हजुर
अनि अरू
अरू के भनौँ,
अब क्रिसमस आउँदैछ, के छ क्रिसमसको?
भरे क्रिसमस डिनरको प्रोग्राम छ तिङसोयमा।
ए हो, मलाई नलाने हो, कस्तो राम्रो भएर आएको छु म, के लुगा लाउँ त?
लाने नि, म पनि आएको छैन नि, ट्राउजर लाएर आएको छु। अब यही बुटिकमा आएको छु, यहीँबाट सबभन्दा राम्रो ड्रेस चुज गर्ने।
फेरि स्पोर्ट्स सुज लाछ,
अब गाउन लगाउँला, गाउन लगाएपछि सुज पनि ढाकिन्छ, अनि गाउन लाएर जाने भइहाल्छ नि, नयाँ फेसन।
स्पोर्ट्स सुजमा गाउन लगाइदिने, नयाँ ट्रेन्ड आएछ भन्ने हुन्छ होइन। त्यही त ट्रेन्ड बुटिक, अनि त्यही माथि मिना ढकाल डिजाइनर मिना ढकालको भनेपछि अब यतिकै सकिगयो होइन, जे लाए पनि हुन्छ अरे कि होइन।
के आमा छोरी ट्रेन्ड बुटिक, नयाँ ट्रेन्ड ल्याइदिनु पऱ्यो न। सकिगयो सकिगयो। अनि डिजाइन सुरु गरिदिनु पऱ्यो कि, अनि भोलि दिनबाट त्यही कपी गरिहाल्छन् अरू।
सुरु गर्नु पर्यो एकदमै। अनि अरू के छ त बहिनीको प्लानहरू, अब के गर्ने? भिडियो सुट सकियो?
अब भिडियो सुट सकियो, त्यही अब भोलि पर्सितिर चाहिँ म भिडियो रिलिज गर्दैछु। त्यही हो, मेरो त यस्तै छ। तपाईँको सुनाउनु, तपाईँ नै अब चल्दो चल्दो अहिले नेपालको एकदम तातो खबर मिना ढकाल हो।
नेपालकै हो
हामी त तातेर नि सेलाइसकेको, तपाईँ त बल्ल तात्दै हुनुहुन्छ।
हो भन्दा पनि एक वर्ष हुन लाग्यो, खोइ मिडियाहरूले मलाई किन तताइरहेको होइन। अब पुरानो न्युजहरू पनि कोट्याएर 6 महिना अगाडिका न्युजहरू पनि अहिले मलाई अहिले इनबक्समा पठाइरहेको हुन्छ, खोइ किन तताइरहेको। अब मलाई माया गरेर होला सायद मेरा शुभचिन्तकले अनि मिडियाकर्मीहरूले मलाई आफै आफै तताइरहनु भएको छ।
हो हो,
अब मेरो पनि डिभोर्स एनिभर्सरी हुँदैछ है।
मान्छेले वेडिङ एनिभर्सरी मनाएको थाहा थियो, डिभोर्स एनिभर्सरी रे।
पुस 11 गते मेरो डिभोर्स एनिभर्सरी हो, त्यसमा चाहिँ मैले विशेष कार्यक्रम राखेको छु, बहिनीले पनि आउनुपर्छ है।
यस्तो छ, अब डिभोर्स एनिभर्सरी भनेर नभनौँ, कुनै नयाँ कामको सुरुवात हो।
त्यो हो,
अब जिन्दगी हो होइन, अब सबै ठाउँमा सबै खुसी नआउन सक्छन्, त्यसैले आफूलाई जहाँ खुसी मिल्छ त्यही खुसी खोज्ने हो, हेर्ने हो।
त्यो त त्यही हो।
त्यसो भए डिभोर्स एनिभर्सरी भन्दा पनि नयाँ दिदीको, मिना दिदीको नयाँ क्रिएसन हुँदैछ, नयाँ केही आउँदैछ।
मैले चाहिँ यस्तो अब हजुर अब मैले काम गरेको, अब म स्वतन्त्र भएर काम गर्न थालेको एक वर्ष पुगेको उपलक्ष्यमा चाहिँ मैले मेरो बुटिकको वेबसाइट छ, वेबसाइट लन्च गर्दैछु र मेरो ब्लगको पनि होइन आर्टिकलहरू लेखेर लन्च गर्दैछु।
हो हजुर,
त्यो हो, यसो त्यो त एउटा प्रसङ्ग निस्किँदाखेरि भनेको मात्रै हो होइन।
अझै ठटौली
ठट्यौली यसो बहिनीहरूसँग गर्ने त हो नि होइन, अरू त सबैसँग गर्ने कुरा पनि हुँदैन।
हो नि, हो नि, हो नि, हो हुन्छ नि। म एकदम आउने प्रयास गर्छु। कुन ठाउँमा हुँदैछ?
यही नै हो, बुटिकमै हो।
बुटिकमै हो। ल, तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने चाहिँ दिदीको वेबसाइट मात्रै होइन, दिदीको नयाँ नयाँ अरू धेरै प्रोजेक्टहरू पनि लन्च हुने खुलासा त्यो दिन हुँदैछ। सो तपाईँहरू सबैलाई welcome छ मेरो तर्फबाट पनि र मिना दिदीको तर्फबाट पनि। आउनुहोला, सँगै बसेर दिदीको खुसीमा हामी सबै खुसी मिसाएर अगाडि बढौँ।
बाई the way मैले फिल्म पनि बनाउँदैछु नि, थाहा छ तिमीलाई?
वा, मुभी पनि के चाहिँ बन्न बाँकी चाहिँ के हुने भयो?
मुभी बन्दैछ। अनि
सबैको पैसा तपाईँले लुटेर खाने?
मैले बुक पनि लेख्दैछु,
किन यस्तो? जनता जान्न चाहन्छ।
मैले बुक पनि लेख्दैछु होइन।
ओ my God, हेर्नुहोस् है यता।
मेरो अब केही अब क्षमताहरू चाहिँ अब अलिकति सुसुप्त रूपमा मैभित्र लुकेर बसेका थिए, त्यसैलाई मैले उजागर गर्ने उद्देश्यले चाहिँ मैले आफूलाई इन्ट्रेस्ट लागेको कामहरू गर्दै गरेको, त्यस्तो खास केही होइन।
ठिक छ, जानेको बुझेको यस्तो छ अरे कि म चाहिँ के सोध्छु भने नि, जहिले पनि मैले यो सोचिरहेको कुरा होइन, तपाईँलाई केही कुरा गर्न मन लागेको छ भने मर्नुभन्दा अगाडि नै त्यो काम गरिसक्नुपर्छ अरे कि।
त्यति नै हो। हो नि।
किनकि जब मर्ने बेलामा तपाईँ अशक्त भएर बस्नु भएको हुन्छ नि, त्यो बेलामा मैले लाइफमा यस्तो कुरा गर्नु मैले आँटेको थियो तर मैले गर्न सकिनँ भनेर चाहिँ आफैले आफैसँग अफसोस कहिले पनि गर्नु नपरोस्।
अफसोस होइन, म मर्ने बेलामा आफूले मन लागेका रहरहरू इच्छाहरू पुरा गरेन भने आफ्नो आत्माले शान्ति पनि पाउँदैन कि होइन।
शान्ति पनि पाउँदैन।
त्यो आत्मा भड्किरहने भन्ने हुन्छ नि, हामीले कहाँ कहाँ सुनेका छौँ नि, किचकन्डी चुडेलहरू यस्तो यस्तो भयो भनेर मृत आत्माहरू होइन, सपनामा आएको थियो भनेर सुनिन्छ नि।
हो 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 हो, डर लाग्यो मलाई।
त्यो चाहिँ आफ्नो आत्माले शान्ति नपाएपछि चाहिँ त्यो आत्माहरू मृत आत्माहरू भड्किने, सपनामा आउने होइन, मलाई यो पुगेन, मलाई यो दिए, मसँग आइज भन्ने हुन्छ नि, त्यस्तो खालको हुन्छ जस्तो लाग्छ मलाई।
भड्किने। हो हो हो, पुरा गर्नुपर्छ।
त्यही भएर चाहिँ आफ्ना इच्छाहरू चाहिँ पुरा गर्नुपर्छ, रहरहरू सकेसम्म होइन।
हो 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 हो
अनि अब त्यही त, एक्लै भएपछि पनि म एक्लै छु भनेर चुलाएर बसेर डिभोर्स भयो भनेर डिप्रेसनमा जाने त्यो ठिक होइन जस्तो लाग्छ मलाई चाहिँ।
हो।
मैले अब मेरा शुभचिन्तक दिदीबहिनीहरूलाई पनि मैले त्यही भन्छु, उहाँहरूले कति मबाट प्रभावित हुनुभएको छ कि मैले डिभोर्स गरेर पनि दिदी म त एकदम डिप्रेसनमा गइसकेको, तपाईँको कारणले गर्दाखेरि मैले पनि केही गर्नुपर्छ भन्ने आँट हिम्मत आएको छ, मलाई सल्लाह दिनु के गर्दा हुन्छ भनेर मसँग धेरै आउनुहुन्छ कि बहिनीहरू होइन, अनलाइनमा पनि आउँछ, यहीँ बुटिकमा पनि आउँछ। त्यही भएर मलाई खुसी लाग्छ। मलाई लाग्छ म पनि दुई चारजना दिदीबहिनीको लागि चाहिँ एउटा के भन्छ उदाहरणीय एउटा नमुना रहेछु भन्ने जस्तो मलाई लाग्छ।
उदाहरणीय हो।
अनि एकदमै खुसी हुन्छु। यस्तै यस्तै हुन् जीवन जिउने एउटा माध्यम होइन, जीवन जिउने बाटोहरू।
खुसी खुसी जहाँबाट मिल्छ त्यही गर्ने हो कि दिदी, किनकि जिन्दगी फेरि अर्कोचोटि पाउँछु भनेर पाइँदैन।
त्यो त त्यो नि पाइँदैन हो नि,
यही जिन्दगीमा हामीले सबै काम गरिसक्नुपर्ने छ।
एकदम त्यो त हो नि,
त्यसो भएपछि दुःखी भएर, असफल भएर, निराश भएर, डिप्रेसनमा गएर किन बस्ने त?
हो नि, हो नि।
जताबाट हुन्छ खुसी खोज्ने अनि जिन्दगी जिउने।
तिमीलाई एउटा कुरो थाहा छ, जोक है तर यो सबै थोक खानु अरे होइन, चुरोट रक्सी जाँड चरे सबै खानु रे।
मलाई धेरै कुरा थाहा छ भन्नु। अरे अरे
मभन्दा बाटी रहेछ नि त, मैले भन्नुभन्दा अगाडि भनिसकेको छु।
हो, चिया आयो। Thank you बहिनी।
Thank you so much. मैले मिठो चिया ल्याइन्, तिमी पनि खाऊ, प्रदीपलाई पनि देऊ।
ल चिनचिन गरौँ न त, चिनचिन। तपाईँहरू पनि तातो तातो चिया।
वाइन चाहिँ होइन है, हामी दुवैजना भेज अनि नन अल्कोहलिक होइन, दुवै
अँ, पुरै नन अल्कोहलिक ब्ल्याक टी हो। चिसो चिसो मौसममा तातो तातो चिया पिउनुहोस्, तातो तातो कुरा पनि।
तातो तातो चिया, तातो तातो मान्छेले हामी यसो तातो तातो कुरा भइसक्यो होइन, दुईजना 101 रहेछौँ हामी, मलाई झन् तिमीले जित्ने रहेछौ हेर।
क्वेसन भन्दा पहिला एन्सर आउँछ दिदी।
हो नि, एउटा क्वेसन सोधौँ त, त्यसको पनि तिमीले जवाब दिइहाल्छौ होइन।
अँ भन्नु त
त्यो धरहराको धरहरा थाहा छ है तिमीलाई, पहिला भूकम्पपछि लड्यो नि, अनि त्यो एकचोटि हामी धरहरा गएको होइन, अनि यसो हेरिरहेको थियौँ धरहराको टुप्पोबाट अन्डा झऱ्यो क्या भुइँमा, तर फुटेन के, के भयो भन त?
थाहा छ। अँ अचम्म भयो।
अचम्म भयो।
एउटा म तपाईँलाई सोध्छु है,
मलाई थाहा हुँदैन, मलाई त आउँदैन तिम्रो उसको ऊ चाहिँ
रामको दाजुभाइ तिनजना थिए होइन, एउटाको नाम राम, ए होइन रामको ए होइन रामको होइन क्या, हरिको दाजुभाइ तिनजना होइन, एउटाको नाम सुका, एउटाको नाम मोहर, एउटाको नाम के हो?
राम।
ए हरि के हरि हरि भने त मैले,
ए ए सरी त, फेरि सोधा।
अरू त मलाई आउँदैन त्यति हो।
तिम्रो दिदी हो नि म।
होइन थाहा भयो मलाई। टिकटकमा नि खुब चाहिरहनु भयो त,
हो, टिकटक मलाई खास चलाउन आउँदैन थियो, बल्ल बल्ल सिक्दैछु।
चलाउनु पर्ने के। ठिक छ।
कहाँ तिमी अघिल्लोचोटि आउँदा सिकाएर गएको होइन मलाई, तिमीले त फर्स्ट टिकटक बनाइदिएको तिमीले हो अनि होइन। त्यसो भए जम्ने पर्यो के अरे पार्टी क्रिसमस।
Christmas party
अनि न्यु इयरको चाहिँ के छ प्रोग्राम?
केही छैन खासै दिदी। अनि यस्तो छ कि न्यु इयरमा एकदम धेरै के भन्छ भिडभाड हुन्छ कि, अनि मलाई भिडभाड त्यति मन पर्दैन, बरु आनन्दले बस्ने, न्यु इयर सकेपछि बल्ल मनाउने हामी चाहिँ।
त्यही त अनि ठिकै छ, अब फेरि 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 कुरा गर्दै गरौँला। अब भिडियो आएपछि मलाई पठाऊ लिङ्क होइन, भिडियो हेर्छु अनि कस्तो रहेछ फिडब्याक दिउ।
हजुर ठिक छ।
तिमीलाई यो हाम्रो कुराकानी कुन च्यानलबाट हेर्ने भनेर थाहा छ?
मलाई त थाहा छ, दर्शकहरूलाई चाहिँ थाहा छैन होला।
अहिले हामी मिनाज क्रिएसनमा छौँ। यहाँहरूले मिनाज क्रिएसन सब्सक्राइब गर्नुभएको छ भने पक्कै हेर्नुहोला, छैन भने पनि हाम्रो कुराहरू, मेरो कुराहरू, कामहरू मनपर्छ भने यो मिनाज क्रिएसन मार्फत यहाँहरूले हेर्न सक्नुहुनेछ।
दिदीको युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, प्लस भिडियो मन परेको खण्डमा please don't forget to like, comment and share. And also if you want, मेरो पनि आफ्नै युट्युब च्यानल छ। यो मेरो युट्युब च्यानलको नाम चाहिँ live life with me Shalu Gautam छ होइन। म सानोतिनो भ्लगहरू बनाएर हालिरहेको हुन्छु।
तपाईँहरू पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, प्लस मेरो भिडियोहरू पनि मन परेको खण्डमा लाइक, कमेन्ट एन्ड सेयर गर्न सक्नुहुनेछ। अनि मिना दिदीलाई धेरै माया दिनु होला, उहाँको भिडियोहरूलाई धेरै मन पराइदिनु होला। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much, love you all, bye bye.